संघीय संसदमा बजेट अधिवेशन आज सुरु हुँदै सभामुख घिमिरेद्वारा दलीय सहमतिको प्रयास गर्ने। सहकारी हिनीमिना प्रकरणमा मुछेका रवि लामिछानेलाई संसदमा बोल्न दिने कंग्रेसको निर्णय, संसदीय दलको बैठक जारी। संयुक्त राष्ट्रसङ्घको पूर्ण सदस्य बन्नका लागि प्यालेस्टाइनले गरेको प्रयासलाई राष्ट्रसङ्घीय महासभाद्वारा समर्थन गर्ने तयारी। र 49 खेलको अपराजित यात्रा तय गरेको बायर लिभरकुजन युरोपा लिग फुटबलको फाइनलमा प्रवेश, उपाधिका लागि एटलान्टासँग भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र म रमेश। समाचार अब विस्तारमा।
संघीय संसदमा बजेट अधिवेशन आज सुरु हुँदैछ। बैठक दिउँसो 2 बजेका लागि बोलाइएको छ। हिउँदे अधिवेशन अन्त्य भएको 3 सातापछि बोलाइएको बर्खे अधिवेशनको सम्पूर्ण तयारी पूरा भएको संघीय संसद सचिवालयले जनाएको छ। सहकारीको विषयमा संसदीय छानबिन समिति बनाउनु पर्ने कंग्रेसको अडानका कारण हिउँदे अधिवेशन लगातार प्रभावित भएपछि वैशाख 2 गते अन्त्य भएको थियो। अघिल्लो अधिवेशनबाटै सुरु भएको सहकारीको रकम हिनामिना प्रकरणको विषयमा संसदीय छानबिन समिति बन्ने वा नबन्ने विषय निक्रोल भने भएको छैन। संसद बैठक बस्नु अघि सभामुख देवराज घिमिरेले दलीय सहमतिका लागि कार्यव्यवस्था परामर्श समितिको बैठक मध्याह्न 12:30 बजे बोलाउनु भएको छ। बर्खे अधिवेशनको पहिलो बैठकमा आज दलीय आधारमा सदनलाई शीर्ष नेताले सम्बोधन गर्ने सम्भावित कार्यसूचीमा उल्लेख छ। कानून निर्माणका दृष्टिकोणले हिउँदे अधिवेशन उपलब्धिमूलक हुन सकेन। प्रतिनिधि सभामा करिब 2 दर्जन विधेयक विचाराधीन छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयक, संघीय निजामती, निर्माणमुखी सामग्री व्यवस्थापन, राजनीतिक दल सम्बन्धी विधेयक विचाराधीन छन्। यस्तै भन्सार, बैंकिङ कसुर तथा सजाय, विद्यालय शिक्षा, विद्युत लगायतका विधेयक पनि प्रतिनिधि सभामा विचाराधीन छन्।
नेपाली कंग्रेसले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई आजदेखि सुरु हुन लागेको बजेट अधिवेशनमा बोल्न दिने निर्णय गरेको छ। नेपाली कंग्रेस संसदीय दलको बैठकले लामिछानेलाई गृहमन्त्रीको हैसियतमा नभई रासोपा सभापतिको रूपमा बोल्न दिने निर्णय गरेको बैठकमा सहभागी सांसद नेता रामहरि खतिवड़ाले जानकारी दिनुभयो। गृहमन्त्रीलाई बोल्न दिने र बोलिसकेपछि छानबिन समिति नबनाए अरू काम कारबाही अगाडि बढाउन नदिने प्रस्ताव बैठकमा पेश गरिएको थियो। प्रतिनिधि सभाको आज सुरु हुने बजेट अधिवेशनमा पार्टीको भूमिका एवं आगामी रणनीति तय गर्न संसदीय दलको बैठक अहिले बानेश्वर स्थित संघीय संसद भवनको लोसे हलमा बसिरहेको कंग्रेस सांसद रामहरि खतिवड़ाले जानकारी दिनुभयो। सहकारीको विषयमा संसदीय छानबिन समिति बनाउनु पर्ने कंग्रेसको अडानका कारण हिउँदे अधिवेशन लगातार प्रभावित भएपछि वैशाख 2 गते अन्त्य भएको थियो। कंग्रेस पदाधिकारी र पूर्व पदाधिकारीको यसअघिको बैठकले सहकारीको रकम अपचरणका विषयमा गृहमन्त्री लामिछानेमाथि संसदीय छानबिन हुनुपर्ने अडानलाई कायमै राखेको थियो।
प्री मनसुन आंशिक सक्रिय भएसँगै काठमाडौँ उपत्यका लगायत मुलुकका केही स्थानमा आज मध्यम वर्षा भएको छ। सो क्रम केही दिन जारी रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती तथा गण्डकी प्रदेशका पहाडी भूभागका केही स्थानमा मेघगर्जन, चट्याङ सहित वर्षाको सम्भावना भएको महाशाखाका मौसमविद मिन कुमार अर्यालले बताउनुभयो। काठमाडौँ उपत्यकामा अपराह्नसम्मै वर्षाको सम्भावना छ। मौसम पूर्ण रूपमा सक्रिय हुने भने भएमा अझै केही समय लाग्ने जनाइएको छ। हालका केही दिनमा आंशिक रूपमा मात्र मौसम सक्रिय भएकाले भारी वर्षाको भने सम्भावना नरहेको जनाइएको छ। यसैबीच कोशी, सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशमा पनि वर्षा हुने जनाइएको छ। पर्सि आइतबार भने मुलुकभर नै वर्षा हुने मौसमविद अर्यालको भनाइ छ। यसैबीच वर्षासँगै आगलागी तथा डढेलो केही मात्रामा नियन्त्रणमा आएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। पछिल्लो 2 दिनमा मुलुकभर 14 स्थानमा आगलागी तथा डढेलोका घटना भएका छन्। एक साता अघि मात्र 212 स्थानमा सो प्रकृतिका घटना भएका थिए।
कोशी प्रदेशको मुख्यमन्त्रीमा हिक्मत कुमार कार्कीको नियुक्ति विरुद्ध सर्वोच्च अदालतमा परेको रिटमा आज सुनवाई हुने भएको छ। नयाँ सरकार गठनका लागि प्रदेश प्रमुखले गरेको आह्वान र त्यसका आधारमा भएका निर्णय बदरको माग गर्दै निवर्तमान मुख्यमन्त्री कार्कीले हिजो दायर गरेको रिटमा आज सुनवाई हुने भएको हो। कार्कीले नयाँ मुख्यमन्त्रीको काम कारबाही नगर्न, नगराउन र आफूलाई मुख्यमन्त्रीको जिम्मेवारी बहाल रहनबाट अवरोध नगर्न, नगराउन अन्तरिम आदेश माग गर्नुभएको छ। यसैबीच संवैधानिक विवादका बीच एमाले नेता हिक्मत कुमार कार्की संविधानको धारा 168 को उपधारा 5 बमोजिम हिजो मुख्यमन्त्री पदमा नियुक्त हुनुभएको छ। यसअघि सोही धारा अनुसार मुख्यमन्त्री भएका केदार कार्कीलाई पदमुक्त गर्ने गरी प्रदेश प्रमुखले नयाँ सरकार गठनको आह्वान गरेसँगै एमाले नेता कार्कीले मुख्यमन्त्रीमा दावी गर्नुभएको थियो।
भारतमा जारी लोकसभा निर्वाचनका कारण कैलालीको सीमानाका बन्द हुने भएको छ। भारतको उत्तर प्रदेशको राज्य खिरी जिल्लामा आगामी 31 गते हुने निर्वाचनका लागि आज साँझ 6 बजेदेखि सीमानाका बन्द हुने स्थानीय प्रशासनले जनाएको छ। निर्वाचनको 72 घण्टा अघिदेखि निर्वाचन अवधिभर सीमानाका बन्द गर्ने सुरक्षा समितिको निर्णय बमोजिम सीमानाका बन्द हुने जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत शिवराज जोशीले बताउनुभयो।
वैशाख शुक्ल तृतीया अर्थात् अक्षय तृतीया हिन्दू धर्मावलम्बीले जौको सातु र शरबत खाएर यो पर्व मनाउने गर्दछन्। आज विष्णु र लक्ष्मीको पूजा गर्नुका साथै सातु र शरबत दान गरेमा शुभ फल मिल्ने धार्मिक विश्वास छ। धर्मशास्त्र अनुसार वैशाख तृतीयाकै दिनदेखि त्रेतायुगको सुरुवात भएको तथा यही दिन भगवान परशुरामको जन्म भएको मानिन्छ। त्यसैले आजको दिनलाई परशुराम जयन्तीको रूपमा पनि मनाइन्छ। यही दिन शिव पार्वतीको विवाह भएको पनि मानिन्छ। त्यसैले आज गरेको स्नान, दान र शुभ कार्यको विशेष महत्व छ। यसैबीच मधेसका महोत्तरी सहितका प्राचीन मिथिला क्षेत्रमा पनि यो पर्व मनाइँदैछ। ब्राह्मणलाई जौ, चनाको सातु र सक्खरको शरबत दान गरेर मिथिलावासीले यी पदार्थ आफूले पनि सेवन गर्ने परम्परा छ। पर्वमा जति बढी भोका र तिर्खाएका व्यक्तिलाई सातु र शरबत खुवाइन्छ त्यति नै बढी पुण्य पाइने हिन्दू विश्वासले आज हिन्दू मैथिल बाटोमा बसेर सातु र शरबत बटुवालाई खुवाउँछन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। संयुक्त राष्ट्रसंघको पूर्ण सदस्य बन्नका लागि प्यालेस्टाइनले गरेको प्रयासलाई राष्ट्रसंघीय महासभाले समर्थन गर्ने तयारी गरेको छ। अमेरिकाले गत महिना राष्ट्रसंघको 15 सदस्यीय सुरक्षा परिषदमा भिटो लगाएपछि प्यालेस्टाइनले संयुक्त राष्ट्रसंघको पूर्ण सदस्य बन्ने आफ्नो प्रयासलाई पुनर्जीवित गरेको हो। आज 193 सदस्यीय महासभाले गरेको मतदानले प्यालेस्टाइनको समर्थनको विश्वव्यापी सर्वेक्षणको रूपमा काम गर्ने रोइटर्सले जनाएको छ। संयुक्त राष्ट्रसंघको पूर्ण सदस्य बन्नका लागि पहिले सुरक्षा परिषद र त्यसपछि महासभाले अनुमोदन गर्नुपर्दछ।
इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले अमेरिकाको सैन्य सहयोग बिना पनि गाजा क्षेत्रमा युद्ध गर्न आफ्नो मुलुक सक्षम रहेको बताउनु भएको छ। हतियार आपूर्ति बन्द गर्ने अमेरिकाको चेतावनीको प्रतिक्रिया स्वरूप प्रधानमन्त्री नेतान्याहुले आवश्यक परेमा एक्लै प्रतिस्पर्धा गर्न तयार रहेको बताउनु भएको हो। सर्वसाधारणको सुरक्षामा व्यवस्था गर्दै इजरायलले रफाहमा सैन्य कारवाही अघि बढाएको भन्दै अमेरिकाले सैन्य सहयोग रोक्ने चेतावनी दिएको थियो। यसअघि सन् 1948मा स्वतन्त्रताका लागि भएको युद्धमा पनि इजरायलले बिना हतियार लडाईँ जितेको प्रधानमन्त्री नेतान्याहुले उल्लेख गर्नुभयो। रफाह क्षेत्रमा इजरायलले निरन्तर बम आक्रमण गर्दा हालसम्म 80,000 नागरिक विस्थापित भएको संयुक्त राष्ट्रसङ्घको भनाई अमेरिकाले हतियार रोक्ने चेतावनी दिएको हो। गाजाको रफाहमा करिब 10 लाख जनसङ्ख्या खाना तथा इन्धनको हाहाकारमा गुज्रेको समेत राष्ट्रसङ्घले जनाएको छ।
जर्मन क्लब बायर लेभरकुजन UEFA Europa लिगको उपाधि नजिक पुगेको छ। 49औं खेलसम्मको अपराजित यात्रा तय गरेको लेभरकुजनले उपाधिका लागि एटलान्टासँग प्रतिस्पर्धा गर्न लागेको हो। आज बिहान सम्पन्न सेमिफाइनलको दोस्रो लिगमा पाहुना टोली रोमालाई 2-2 गोलको बराबरीमा रोक्दै लेभरकुजन फाइनल पुगेको हो। पहिलो लिगमा 2-0 को गोल अन्तरले जित निकालेको लेभरकुजनले समग्रमा 4-2 गोल अन्तर निकाल्दै फाइनलमा पुगेको छ। खेलको 43औं मिनेटमा लिआन्ड्रो परेडेसले पेनाल्टी मार्फत गोल गर्दै रोमालाई सुरुवाती अग्रता दिलाएका थिए। यस्तै 66औं मिनेटमा उनले नै पेनाल्टी मार्फत व्यक्तिगत दोस्रो गोल गरे। रोमाका जियानलुका म्यान्सिनीले आत्मघाती गोल गरेपछि खेल 2-1 पुगेको थियो। दोस्रो हाफको इन्जुरी समयमा लेभरकुजनका जोसिप स्टानिस्कले गोल गरेपछि खेल 2-2 को बराबरीमा सकिएको थियो। लेभरकुजनले आगामी मे 22 मा हुने फाइनलमा एटलान्टासँग प्रतिस्पर्धा गर्नेछ। एटलान्टाले फ्रेन्च क्लब मार्सेलाई 3-0 को गोल अन्तरले हराउँदै फाइनलमा पुगेको हो। उसले समग्रमा 4-1 को गोल जित निकालेको हो।
हवस् त यिनै प्रसङ्गसहित मध्याह्न 12 बजेको कान्तिपुर डायरीले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी सुनिता र म रमेश बिदा हुन्छौँ। नमस्कार।